सिट बेल्ट टक्क बाँध्ने होइन। ल क्लच पुरै छिराउ न। हो, क्याप टोपीले अनुहारै देख्दैन भाइको, के गर्नु क्यामेरामा। ल क्लच पुरै थिचौँ, वानमा हाल। ल ल एक्सेलले
हजुर।
यता लेफ्ट काँडा काटौँ काटौँ। हो ठिक छ नि, हिजो खिचेको भिडियो आएन राम्रो होइन।
यो चाहिँ कुन हो? अर्कै छ यो त।
उता काटौँ। के गाडी गाडी यही चलाएन हिजो, हिजो अर्कै चेन्ज हो।
यो गाडी अर्कै होइन? यो स्कुल यो
चेन्ज हो, यताबाट सिधा जाउँ, ब्रेक टच गर भाइ, यता लेफ्ट काट।
चेन्ज गरेर
हो ठिक छ। गाडी त चेन्ज गरी गरी हान्नु पऱ्यो नि त भाइ, सधैँ एउटै गाडी हान्छ त।
अनि बल्ल मजा आउँछ ल गाडी।
हो ल, सधैँ एउटै यता यहाँ रोडमा निस्किने क्या भाइ।
हाल्नु त
ए बाहिर।
ब्रेकमा राख गोडा, ब्रेकमा राख। ए चेन्ज जस्तो लाग्यो?
अँ
ए चेन्जै हो नि।
त्यो गाडी हाल्दा यो गाडीको अलिकति अलिक पावरफुल आयो जस्तो लाग्छ कि यो त्यो
अलि यता काट भाइ, उता पर्खाल ठोकेला। हो ठिक छ, अलिकति राइट काट। घुम्तीमा के गर्नु पऱ्यो?
बत्ती पनि दिनु पऱ्यो एक्लै अनि हल्का।
स्ट्रिङ बढी एक्सेड कम। घुम्तीमा बाल्ने होइन नि साइड लाइट, साइड लाइट त चोकमा बाल्ने। यता लेफ्ट जाने, अब चाहिँ बाल्ने हो, यता लेफ्ट साइड। घुम्तीमा स्ट्रिङ बढी काट्नु पऱ्यो, एक्सेड कम लिनु पऱ्यो है। ब्रेकमा राखौँ गोडा ल। क्लच पुरै थिच त, उता चोकमा रोकेर अनि दायाँ बायाँ हेर्ने अनि मात्रै जाने। क्लच पुरै थिच, अलि जाने, अझै जाने, अझै,
अब जुत्ता लगाएपछि त ब्रेक त यो त फेरि।
हो अझै जाने अलिकति। ल रोको रोको, साइड लाइट माथि बाल। हो ल जाने, यता काट्दै आऊ, काट्दै आऊ, काट्दै आऊ।
जङ्गल खोया
ठिक छ, ठिक छ, बिस्तारै है। लेफ्ट लेफ्ट हिँड्नु पऱ्यो, राइटपट्टि छोड्नु पऱ्यो। उज्यालो कम भएछ।
आफ्नै यसमा
त्यो क्याटिङमा लाउँछ भने कुरा आज
क्याटिङवाला खै के गर्छ?
त्यसको मन कहिले आउने त कहिले आउने
आएको छैन र त्यो दाइ।
अँ फर्म बुझाउनु गएको थियो,
मतलब। ए ला भोल्छको
फर्म मैले हिजो भरिदिएको, अब भर्ने भन्छ राम्रो भएको छैन केटोको।
हजुर।
किनभने इच्छा त पुरा गरिदिनु पऱ्यो नि त, फेरि अर्कोचोटि दिउँला भन्छ, के गर्नु त त्यस्तो मान्छेलाई।
अँ यस जान्छ नि, अब फेरि फर्स्ट बनाउँछ, अनुभव गर्नुपर्छ।
एक दिन आएर 3 दिन आउँदैन, 5 दिन आउँदैन, अस्ति 7 गते आएर हिजो ल्याएर।
अनि त्यसले ए आठ त राम्रो हान्छ। उकालोमा अलिकति
ठिक छ, उकालो नि हान्छ फेरि होइन।
उकालो अलिकति मिस्टेक देखेको उकालो मैले
यलमा मिस्टेक होला नि, यल दामी हाने हिजो।
एलसिटी हान्यो उकालो, उकालो धेरैचोटि बिगाऱ्यो, उकालो चार पाँचचोटि अफ मारेको थियो, बिगारे बिगारे।
ए त्यही त, अझै सिक्नुपर्छ। अस्ति कन्टिन्यू गर्दाखेरि राम्रो थियो, ग्याप राख्यो अनि त्यही भएर राम्रो भएन।
अँ
ठिक छ, अलि उता काटौँ। क्लच पुरै थिच्ने, एक्सेस छोड्ने, दुईमा हाल्ने। ल क्लच पुरै थिच, एक्सेस छोड न, एक्सेस छोड न।
हामीलाई के भन्छ गुरु
ए त्यो हो त एक्सिलेटर, यो थिच पहिला, त्यो छोड, यो एक्सिलेटर, राइट गोडा एक्सिलेटर क्या हो। अब क्लच छोड, क्लच भने सी, सी भने देब्रे गोडा होइन। अब एक्सिलेटर हल्का बढाऊ, एक्सिलेटर भने राइट गोडा हल्का भत्तै नबढाउने, बिस्तारै बिस्तारै। ल हाम्रो यहाँ दर्शकहरूलाई हाम्रो यहाँ भाइको गाडी ड्राइभ गरेको देखाउनु पऱ्यो भनेको ठिक छ नि।
गाडी ठिक छ, ठिक छ गुरु।
त्यो माइक्रो आयो है, त्यो डिस्टेन्स नाप्नु पऱ्यो, स्लो गर हो, उडाउँछ फेरि माइक्रोहरूले त।
यो बाइक हो अब
ठिक छ हो, ल ठिक छ।
यो बाइक
अनि दाइजीलाई कस्तो लागिरहेको छ त? यता हेर्नु त, तपाईँको अनुहार नै आउँछ होला अलिअलि।
यो पनि सिक्न थालेको एकदम।
ठिक छ,
अब यो गुरुबाट सिक्न थालेको छ, धेरै सुधार भइरहेको छ।
तपाईँ नि सिकिसक्यो होइन?
अब म 10 देखि वर्ष सिकिसकेँ मैले।
कति दिनको भइसक्यो दाइको दाइले त हानिहाल्नु नि अब।
ठिक छ, त्यो माइक्रोलाई जान्ने हो। ठिक छ, ल ल ठिक छ भने हामी अगाडिपट्टिको भिडियो खिच्छौँ है त। ल ठिक छ, दामी भिडियो ल्याउनु पर्छ नि त। र माइक्रो सँगसँगै आयो होइन हाम्रो यो बुढा बिच बिचै छ नि, हरन दिने कि।
हान्ने झर झर हर्न अब
झर्नु होला।
ल अब ऊ त्यो माइक्रो यता ब्याक गर्छ, हामी उता राइटपट्टि जाने है।
बिहा गर्ने दाहिने
काटेर जाउँ, हरन देऊ।
हरन हरन तपाईँले हान्नु
हो ठिक छ।
अलि अलि हो।
फरक्क फर्की नहेर नानी हरनको तालैमा।
हल्का ब्रेक हान्नुपर्ने होइन यस्तोमा त।
हो ठिक छ, हान्नु पऱ्यो त। ल अलि यता लेफ है, सब सिसी क्यामेराको निगरानीमा अब। ठिक छ दाइजी,
हजुर हजुर गुरु।
अलि लेफ्ट चाहिँ भयो भाइ। यो फेरि स्कुटी उडाउला नि फेरि, लेफ्ट चेनमा ल्याम्मै लेफ्टपट्टि काटिदियो भने।
हो ठिक छ, ल अलिकति बढाऊ।
गाडी आएको।
तिम्रो मोबाइल पनि धुजा भइसक्यो त के हो, भित्तामा हाने क्या?
गेम खेलेर
गेम खेलेर कसरी हुन्छ त्यो? नपछारिकन त हुँदै हुँदैन।
त्यही त गेम खेल्दा
अनि रिस उठेर पछार्दै
मैले यो चस्मा फाल्दै जस्तै
चस्मा किन फ्याल्ने तपाईँ?
त्यत्तिकै छ। मैले त्यो के काम
तपाईँ चस्मा फ्याल्ने?
पनि नदेखिछु न के भन्छ के उस्ताको जस्तै अलिअलि बुझेखेरि त तपाईँको मेरो तपाईँको पावर ठिक छ भन्छ, तपाईँको उमेर अनुसारको
अलि लेफ्ट घटाउँ है। अँ
यो गाडीलाई हल्का दिनु
चस्मा बनिदिएको छ भन्छ।
कहिले?
त्यही भने रिपोर्टमा त्यही छ त।
अनि त्यही चस्मा हुर्याइदियो?
त्यो काम लाउने मैले काम त्यही छ।
कुन चाहिँ हुर्या त चस्मा? ल रोको भाइ रोको, त्यहाँ ठाउँ पुग्दैन। ब्रेक क्लच ब्रेक अब वानमा हाल, तिमी क्लच अलिक थिच्दैन क्या। हो रोक्ने बित्तिकै वानमा। ल अब एक्सेल लिजाउँ। पहिले क्लच नछोड नि, ल्याएर भ्याकुता जस्तो उफ्रिन्छ थाहा छैन। पहिला एक्सेल लिनु पऱ्यो, पावर रोकेपछि एक्सेल लिने अनि क्लच छोड्ने। क्लच पुरै थिच्यो, एक्सेल छोड त। यो क्लच भने क्लच थिच्यो, यो पुरै एक्सेल छोड, दुईमा हाल। ल हो यही सम्झिनु पऱ्यो कि गियर फिनिसिङको लागि। अब क्लच छोड त, क्लच भने देब्रे गोडा। अब एक्सेल हल्का, अब ओह्रालो आयो, ब्रेकमा गोडा राख्ने हल्का। हो ब्रेकमा अलि ब्रेक, स्पिड भयो भने अलि ब्रेक थिच्ने, स्लो भयो भने अलि छोड्ने, पुरै नथिच्ने पुरै नछोड्ने। हो ठिक छ। ल अलि राइट घटाउँ है, ठिक छ। हो काँटामारी राइट। के नाम रे तिम्रो भाइको?
विश्वास राई।
विश्वास राईको। ल ड्राइभिङ होइन, ड्राइभिङ आज 5-6 दिन
विश्वनाथको ड्राइभर नि पछि अब ट्याक्क अब लाइसेन्स निकालेर यहाँ एउटा भिडियो बनाउनु पर्छ।
भइरहेछ, रोडमा पुरा ड्राइभ हानिरहेछ भाइले आज। ठिक छ। हो अलिकति बढाउ एक्सेल, त्यो चालको भरमा हिँड्नुहुन्न क्या। खाली छ भने अलिकति बढाउने होइन, फेरि भिडभाड बढ्दै आयो भने स्लो स्लो गर्दै ल्याउने। हो अब कारहरू आयो, बिस्तारै स्लो गर्दै जाने है, काट्ने उता राइट। ठिक छ। हो अलि यता लेफ्ट।
हिजोको चाहिँ स्क्रिन ठुलो थियो नि त, आजको चाहिँ सानो थियो क्या। अब सुरुमा
के स्टियरिङ? ए त्यही भएर अनुभव फरक भए।
हिजो त यत्रो मोटो थियो नि त।
गाडी चेन्ज हो नि त।
गाडी चेन्ज हो,
अलि यता लेफ्ट, बिस्तारै जाँदै गर्ने।
कुनपट्टि जाने आज हामी?
यता लेफ्ट जाने हामी, साइलेन्ट माथि बाल्ने,
साइड बाइहाल्नु
माथि बाल त साइलेन्ट माथि भने लेफ्ट साइड हो कि।
50-100 मिटर अगाडि बाल्नुपर्छ भन्छ।
हो म चाहिँ त्यहीँ नजिक पुगेर पो हो।
नजिक गएपछि त पछाडिकोले थाहै पाउँदैन नि। ब्रेकमै गोडा
हरेन हान्थ्यो, हरेन त्यसलाई
अलि छोड्ने ब्रेक, यता लेफ्ट काट्दै आउने। यसरी बजाउनु पऱ्यो कि, तिमी बजाउनै लाज मान्दो रहेछ।
बजाउने कि हरेन पनि झ्याङ हाने।
एक्सिडेन्ट लैजाऊ, तिमी हर्न बजाउनै लाज मान्दो रहेछ। अलि स्लो गर। ठिक छ, हर्न बजाउनु लाज मानेर भएन। अहिले म हस्पिटलमा सुई हाल्न क्या होइन, अनि लुगा सबै खोल्नु भन्छ, अनि कहाँ हाल्ने सुई भने फिलामा हाल्ने भने, अनि म बसिरहेको खोल्नु भन्छ, फिलामा हाल्न त सबै खोल्नु पर्दैन नि त।
कुन लाज मान्छे भने
अनि खै लुगा खोल्नु भएन भने, अनि कति खोल्ने भनेर भने सबै खोल्नु भने मैले ट्राउजर पुरै खोलिदिएको, कहाँ त्यो त पुरै खोल्नु पर्दैन भन्छ। अनि ट्राउजर त खोलिसकेको थिएँ नि त, अनि पेन्टी मात्रै म अनि खोलेर सुई हानेर
बक्समा
एक एमएलको सुईको होइन 1000 रुपियाँ
के कुसुम हो त्यस्तो?
एलर्जीको।
अलि अलि गुरु तपाईँको पनि बढी आएको, त्यसको मान्छे बढी आएको।
ठिक छ, अलिअलि चाहिँ अहिले त्यसको बढेर आयो त।
तिनवटा आइसक्यो आज मैले देखेको।
मेरो अस्ति त 16जना थियो, अहिले घट्यो। त्यसकोमा आज 7-8जना सिकाइसक्यो होला। अलि लेफ्ट चेपौँ।
त्यो त मैले गाडी उयो देख्छु, अनि मान्छे पनि उयो देख्छु, अरू मान्छे अरू मान्छे गुरु उयो देख्छु होइन, मान्छे मात्र फरक देखिरहन्छु मान्छे ऊ लिएर आइरहेको त्यो सिकाउने मैले मात्रै टाल्यो, मेरो सानो टाल्छ भन्छ, तपाईँ लास्टमा तपाईँ सिक्नु सिक्नु छैन भन्छ।
अनि कहाँ फरक हुन्छ त अनि? अलि लेफ्ट चेपौँ। अर्को ड्राइभिङ हो कि। उसले बालमा बाल तिर्छ क्या, चिरञ्जीवीको सुटिङ वाला गाडी रे, महिनाको बाल तिर्छ महिनाको हिसाबमा। अलि यता लेफ्ट, ठिक छ, बिस्तारै। ठिक छ, अलिक स्लो गर त भाइ, क्लच पुरै थिच, पुरै पुरै वानमा हाल। हो छोड्ने, क्लच छोड्ने, एक्सेल बढाउने, बढाउ छिटो। हो त्यो मिल्नु पऱ्यो है। यता लेफ्ट जाने आज, यता काट्ने। हो यहाँ बुढा छन्, बढाउँ बढाउँ एक्सिलेटर बढाउँ।
गाडी आयो
हो अलि छेउमा ठिक छ ल।
अरे
बुढा बा यता लेफ्ट जाने, साइलेन्ट माथि वाला। हो यता काट्दै आउने। हो ठिक छ, सिधा बनाऊ। हो अलिक कम एक्सिलेटर कम। हो उकालो उक्लिसकेपछि फेरि भत्तै पिकअप आउँछ क्या। अलि लेफ्ट चेप।
पहिले यहाँ फर्म भरिन्छ कुरो होइन, अनलाइन फर्ममा नाम आइसकेपछि त्यसपछि केमा गइन्छ?
ठिक छ, अलि यता चेप्ने। हो
डाइरेक्ट त्यसमा उसमा आइन्छ, त्यसपछि ब्लड ग्रुपमा केमा जान्छ?
बढाउँ बढाउँ। क्लच पुरै थिच्ने, एक्सेलेटर छोड्ने, दुईमा हाल्ने। क्लच पुरै थिच नि पहर, एक्सेलेटर छोड। हो ल दुईमा। हो अब यो छोड छोड। हो अलिकति बढाउने एक्सेलेटर। खोइ राइट एक्सेलेटर भन्दा राइट गोडा। ब्रेक टच, ब्रेक टच। हो ब्रेक अलि अब ठाडै ओह्रालो आएको थिएन। यो क्लच छोड न, क्लच थिच्ने होइन कि, क्लच पनि हाफ क्लचमा राख्ने है।
यो अस्ति म ओह्रालो गएँ, यो ओह्रालो
अगाडि हेर, अगाडि अगाडि, कहाँ भित्र हेरे तिमी? चिट जोर सिवाल छ कि क्या भाइ? भित्र अलिकति लेफ्ट चेप। ब्रेक अलि है, ब्रेक अलि। हो ठिक छ। तपाईँले के भने म यहाँ पुरा बिजी छु, के फर्म भर्ने भने फर्म आज फर्म भरेपछि भोलिको डेट लियो होइन, भोलि लगेर टक्क फर्म बुझाउने।
ए अँ जति अँ अँ हजुर अँ डेट लियो। अँ कहाँ बज्यो भने गुरुद्वारा उसमा?
फर्म अब कहाँको भऱ्यो जहाँको भऱ्यो त्यहीँ फर्म बुझाइसकेपछि के गर्ने, त्यहाँ गएर तपाईँले फर्मको फोटोकपी लिएर जानु पऱ्यो, नागरिकताको फोटोकपी लानु पऱ्यो, ब्लड ग्रुपको फोटोकपी लानु पऱ्यो होइन।
अँ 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 जग्गा हुन्छ मेडिकल। अँ
अनि त्यसपछि त्यो लिएर जाने, वहाँ गएर फोटोसोटो खिच्ने, अनि आँखाको टेस्ट गर्ने।
अँ
त्यो अस्तिको त्यो त्यो
त्यही दिन गरिहाल्छ, त्यही दिन गर्छ। लिखितभन्दा अहिले पहिले गर्छ,
पहिले गर्छ। ब्रेक अलि यता लेफ्ट काट भाइ, लिखित भोलिपल्ट।
पहिले लिखित गर्दैन र त्यही हो र।
अनि
पहिले त उ गर्छ त।
त्यसपछि 500 रुपियाँ बुझाउने।
अँ
त्यो बुझाएपछि भोलिपल्ट लिखित, लिखित पास भएपछि पर्सिपल्ट ट्रायल झ्याप्प पाइस।
दिने। ए
अनि लाइसेन्स लिएर आउने, लाइसेन्स ल्याएपछि अनि यहाँ मोमो पार्टी हान्नुपर्छ।
अँ
म फेरि रक्सी पार्टी खान्न फेरि।
भइहाल्छ नि गुरु यार, गुरु यार तपाईँलाई
ब्रेक अलि, ब्रेक अलि।
के गर त्यो लाइसेन्स उयो गरेपछि दिइहाल्छ र?
ए अहिले त ट्रायल पास गऱ्यो भने गएर पैसा तिर्ने, तुरुन्तै पैसा तिर्ने बित्तिकै पैसा लाइसेन्स दिएको।
सकेपछि दिइहाल्छ नि, दिइहाल्छ। अब चिट्दैन, ऊ स्लिप आइहाल्छ होइन, स्लिप आइहाल्छ। त्यो ऊ एक हप्तापछि आउँछ नि।
अलि त लेफ्ट हो। अहिले त भोलिपल्टै दिन्छ अरे अहिले त बालेनले भनेको, तर दिने चाहिँ होइन, गफमा मात्रै।
अलि सिस्टममा कडा कडा जे कागजमा दिन्छ क्या होइन, कागज दिन्छ, त्यसले पनि मान्यता,
कागज त पहिल्यै दिन्छ नि, पहिल्यै लुटेर सरकारले पनि दिन्थ्यो नि,
त्यसले मान्यता भइहाल्छ।
अहिले पनि लुटेरै होला।
पहिले हामी गर्दा गर्दा पहिले गर्छ त, लिखित भइसकेपछि बायोमेट्रिक हुन्थ्यो त पहिले।
ठिक छ, अलिक स्लो गर भाइ। क्लच पुरै थिचेछ भाइ, क्लच पुरै थिचेछ।
गुरु मलाई पहिला गाडीको लाइसेन्स 1000 रुपियाँ लियो भन्थ्यो पहिला।
वानमा हाल, साइलेन्ट तल बाल, वानमा हाल न। हो उता काट्दै उता हेर, स्पिड आइरहेको छ, पह पह, त्यो कता जाने हो, माथि जाने।
ल
ल जाउँ, बढाउँ बढाउँ। अब यता लेफ्ट चेप भाइ, यता लेफ्ट चेप, अलिक धेरै होइन, कम गर, कम एक्सेलेटर कम गर।
गाडी
हो यता राइट जाने हामी, फेरि बढाउँ, साइलेन्ट तल बाल बाल न छिटो।
बोल्छ,
बनिरहेको
हो पछाडि हेर है, आएर ठोक्देला पछाडि।
म हेर्छु
लुकिङबाट हेर्ने कि, त्यो लुकिङ मिलाउन। अघि उहाँ दाइले ढल्का खा, ब्रेक टच गर, ब्रेक टच।
यो बाटो न पुग्यो हामी।
अघि टाइल सिक्ने बेलामा ढल्का खा कि, यता लेफ्ट काट, छिटो काट, छिटो छिटो, अलि माथि ढल्काउनु त्यो। हो ल भयो, ठिक छ। ल हरन दिने। हो ठिक छ,
यो चाहिँ रहेछ हिजोको आमा खतरा रहेछ।
बज्दै बजेन होइन।
यो राम्रो छ।
आमा साह्रै
अलि यता काट, ठिक छ ठिक छ, जाँदै गर्ने। ठिक छ, बिस्तारै अलि उता काट्नु।
छिर्छ किन भन्नु।
छिर्छ भाइ छिर्छ, छिरेन भने रोक्ने।
गुरु
ल ठिक छ, यताले यहाँनिर भए छिर्दैन थियो, त्यहाँ छिर्छ।
पहिला हामीलाई ब्यारेकमा हाकिममा आएर ए यो
यो चाहिँ च्यासिङटोल एरियामा आइएको छ।
ए यही हो
ब्यारेकमा आएर
पहिला मैले गाडी सिकाउँदाखेरि यहाँ एउटै घर थिएन हेर भाइ।
हो
होइन है। ओहो
अहिले यो 15 वर्षमा यहाँ घरै घर भयो।
यो जग्गा पहिला किने भए अहिले मालामाल हुँदैछ होइन,
4 लाख रुपियाँ 3 लाख रुपियाँ आना थियो।
त्यसरी किने भए त है गुरु के हो भने त अब अहिले त यहाँ बहुत महँगो छ अहिले त सकिने आनाको है।
यो पुरै खाली थियो, यहाँ घारी थियो घारी। अहिले 70 लाख आना, 65 लाख, 70 लाख, 60 लाख।
अनि कहाँ सकिन्छ।
अलि त लेफ्ट चाहिँ भाइ, उता आउँछ हरन दिने। ओहो बहिनी हेऱ्यो त तिमीले हरन बजाएर।
पहिले मैले 1000 रुपियाँमा लाइसेन्स निकाल्यो भने मैले मानेन, बुझ्नुभयो गुरु।
अहिले लेफ्ट चाहिँ
नागरिकताले नागरिकता फोटोकपीले 1000 रुपियाँ छोड भन्थ्यो पहिला।
कहाँ?
मैले नगरमा यस्तो जान्छु उयो हाकिमले हामीले चिनेको थियौँ, भित्रै जुस सुस काजु साजु खान्थ्यो त्यो हाम्रो साथीको त्यो अङ्कल थियो क्या, त्यो यातायात कार्यालयको निकालिने त।
अनि किन ननिकाले त बुढा? अहिले निकाले भए रोडमा सरर कुदाउनु हुन्थ्यो।
अब एउटा त्यहाँ पनि चान्स आएको थियो, उहाँ वीरगन्ज आएर चान्स आएको थियो, धेरैले निकाले, आफूले निकाल्यो।
बिर्गा त्यहाँ ननिकाले अहिले त।
वीरगन्जमा चान्स थियो।
अनि 1000 रुपियाँ नि के लोभ गरेर त बुढा?
होइन त्यो पहिला उ गर्थ्यो, पछि आउने बेला ल तपाईँ जानु पर्दैन, मलाई 1000 रुपियाँ लिनु, नागरिकता फोटोकपी छोडिदिनुहोस् भन्ने कुरा गरेर ल।
त्यही त, अब आर्मी देखेपछि डराइहाल्छ नि।
आर्मीको हाकिम उसमा हाकिम थियो, आर्मीको अङ्कलको हाकिम थियो त त्यहाँ, त्यो यातायात व्यवस्था कार्यालयको।
ए यता लेफ्ट जाने, हरन हरन बजाऊ।
उसले भनेपछि सब कुरो मिल्थ्यो।
को अङ्कल?
हाकिमको अङ्कल,
त्यो हाम्रो त उसको
आर्मीको हाकिमको अङ्कल यता यता।
अङ्कल थियो त्यसको मान्छे यता व्यवसाय कार्यालयमा।
अनि पैसा दिनु पर्दैन थियो त।
यसो काजु साजु त्यही त बोलाएर खुवाएको केटाहरूलाई, यसो गरेर देखिनुहोस् अब गर्नुहोस् भन्ने कुरा गर्थ्यो, भइहाल्छ भन्थ्यो।
अहिले त काटा मजा। ए काजु खुवाउनु भने
काजु खुवायो, बदम सदम चिसो आएर त्यहीँ हाकिम सर बसेर खान्थ्यो कि आउँथ्यो हाम्रो केटाहरू लाइसेन्स निकाल्थ्यो यताउति भन्थ्यो।
बिस्तारै बिस्तारै। ल रोकौँ भाइ रोकौँ। भयो बाइक आइरहेको छ।
15 मिनट भइसक्यो, 16 मिनट भयो।
अझ जाउँ त अलिक अगाडि, अगाडि जाउँ।
अहिले गर्दा
यही गर्छ कि तिमीले क्लच मात्रै छोड्छ, ब्रेक रोक। ल क्लच पुरै थिच्यो त। ल ब्याक गियर हाल, न्युट्रल भयो भयो, यतै जाउँ यतै जाउँ जाउँ। एक्सिलेटर लिउँ अलि उता काट काट काट। बढाउँ एक्सिलेटर अलिक बढाउँ। ल ठिक छ, यता ल्याऊ। ब्रेकमा बढा है। कति मिनट भयो अरे?
15 मिनट भयो, 15 33 16 मिनट हुन्छ, 16 मिनट हो।
15 मिनट भइसकेछ।
कहिले नआएको बाटो, कहिले नआएको
यता घुम्ने बाटो होला नि छैन?
छैन
बाटोतिर पनि आइयो त।
अब यो त अब डेन्जर, झन् डेन्जर बाटो लान्ला, त्यहाँ ढलान भएर अब चेन्ज भयो क्या।
ए यहाँ त हुन सक्यो, यता त्यता
ऊ तल गएर फर्काएर आउने,
बाटो सक्छ नि फर्काउनु त।
फर्काउने छ।
यहाँ रहेछ त, हेर्नु
घुम्ती घुम्ती मोड,
त्यहाँ रहेछ
आहा क्या राम्रो बागलुङ पञ्चकोट। उता चौरमा जाने फर्काएर आउने। ठिक छ, ब्रेकमा है गोडा।
ठ्याक्क। फुटबल कुराबाट भित्र हाल, भलिबल कुराबाट त्यहाँ त।
ब्रेक अलि, ब्रेक अलि, यता काट अलि, ब्रेक यता काट। हो ल उता काट त, काट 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 काट। हो ठिक छ।